नेपाली राजनीतिमा बाचा धेरै र परिमाण कम हुन्छ। दशकौंदेखि जनताहरूले नेताको देश विकास गर्ने भाषण सुन्दै आएका छन्, तर जीवन भने झन्झन कठिन भइरहेको छ। यस्तै बेलामा एउटा साधारण भ्लग आउँछ, जसले राजनीतिमा हलचल लिएर आउँछ। The Vlog of Jumla by Hridayendra Shah. राजनीतिक दलहरूले वर्षौंसम्म दिन नसकेको सन्देश एउटै भ्लग मार्फत फैलिन्छ। आउनुहोस्, आजको भिडियोमा यो भ्लगले के सन्देश दिन खोजेको छ, त्यसको बारेमा सम्पूर्ण कुरा जान्नेछौँ। 2008मा नेपालले एउटा ऐतिहासिक मोड पार गर्यो। राजतन्त्र अन्त्य भएर गणतन्त्र घोषणा भयो। त्यो क्षणमा धेरैले यसलाई नयाँ यात्राको सुरुवात ठाने। जनताले सोचे, अब राजनीति पारदर्शी हुन्छ, विकासको बाटो खुल्छ, न्याय सबैले पाउँछन्। तर वर्षौं बित्दै जाँदा आशा धमिलो हुँदै गयो। नेताहरूले मुलुकलाई अघि बढाउन भन्दा पनि आफ्नो शक्ति र पद सुरक्षित गर्ने खेल खेले। दलहरू विभाजन भए, फेरि मिले, फेरि फुटे। नेताहरूको अनुहार फेरिए, तर शैली भने उस्तै रह्यो। बाचा धेरै, काम थोरै। अनि जनताको पीडा त्यो भने उस्तै, महँगो जीवन, बेरोजगारी र न्याय पाउन अदालत र कार्यालयको ढोका धाउन बाध्यता। यस्तो अवस्थामा धेरैले सोचेका थिए, अब शाही परिवार केवल इतिहासका किताबमा मात्र सीमित हुन्छ। त्यो युग समाप्त भइसकेको छ। तर सडकमा उठ्ने नारा, टोल गल्लीमा हुने बहसहरू अनि सामाजिक सञ्जालमा देखिने प्रतिक्रियाहरूले अर्को कुरा भन्छ। राजतन्त्र औपचारिक रूपमा अन्त्य भए पनि स्मृतिमा भने अझै बाँचेको छ। कसैले चाहेर होइन, तर वर्तमान राजनीतिप्रति निराशाले स्मृतिलाई फेरि जीवित बनाएको छ। त्यो स्मृतिको केन्द्रमा अहिले एउटा अनुहार छ, युवाको अनुहार। उहाँ हुन् हृदयेन्द्र शाह, एक युवराज जसको जन्म इतिहासको निरन्तरता थियो, तर जसको बाल्यकाल गणतन्त्रको प्रारम्भसँगै नयाँ प्रश्नहरूको सुरुवात बन्यो। आज युवा पुस्ताहरूले उनलाई केवल शाही परिवारको सन्तानको रूपमा मात्र होइन, बरु सम्भावना, विकल्प र एउटा भिन्न शैलीको प्रतिनिधि भनेर हेर्न थालेका छन्। जुम्लाको भ्लग केवल सहर र गाउँका दृश्य मात्र देखाउने माध्यम थिएन। त्यो भ्लगले सरल दृश्यको माध्यमबाट राजनीतिलाई अप्रत्यक्ष चुनौती दियो। कसैले मागेको थिएन, कसैले घोषणा गरेको थिएन, तर हृदयेन्द्रको यात्राले एउटा सन्देश बोकेको थियो। उनले देखाए, सत्य सम्बन्ध भनेको केवल शक्ति प्रदर्शन होइन। सत्य सम्बन्ध भनेको जनताको सुन्ने, जनताको पीडा बुझ्ने, गाउँ सहरको जीवन महसुस गर्ने हो। राजनीतिमा शब्दहरू धेरै छन्, भाषणहरू लामो छ, तर वास्तविकता प्राय अनुपस्थित हुन्छ। जुम्लामा एक साधारण चिया पसल, एउटा स्थानीय विद्यालय अनि टाढाका बारीहरू, त्यो सबैमा उनको उपस्थितिले देखियो कि नेतृत्व केवल पद र शक्ति होइन। यो नेतृत्वको अर्थ हो मान्छेसँग प्रत्यक्ष जुड्ने, उनीहरूको जीवन बुझ्ने र उनीहरूको कथा सुन्ने। यो भ्लगले देखायो कि राजनीतिमा भएको दूरीहरू कसरी छोटो गर्न सकिन्छ। नेताहरूको भाषण र घोषणाले कहिले नजिक ल्याउन नसकेको जनतालाई यो यात्राले, यो भ्लगले नजिक लिएर आयो। यो एउटा चुपचाप दिएको सन्देश हो, सुनौँ, भेटौँ र बुझौँ। राजनीतिक बहस र शक्तिको खेलको बिचमा यो भ्लगले नागरिकलाई सम्झायो कि सम्बन्ध र विश्वास शब्दमा भन्दा धेरै अर्थ राख्छ। र यही सन्देशले हृदयेन्द्रलाई केवल इतिहासको प्रतीक मात्र नभई आजको राजनीतिमा एक अलग शैलीका व्यक्तित्व बनाएको छ।
हाम्रो यो नेपाल समृद्ध कहिले हुन्छ होला?
मान्छेहरूले राम्रो काम गर्यो भने, सबै कुरा राम्रो चल्यो भने त अब हुन्छ होला त्यही।
यो वाक्य छोटो छ, तर भित्र ठुलो राजनीतिक सन्देश छ। वर्षौंदेखि नेपालका दलहरूले समृद्ध नेपाल भनेर नारा दोहोऱ्याइरहेका छन्। सभामा, भाषणमा, चुनावी घोषणामा यो शब्दहरू बारम्बार सुनिन्छ। यो केवल नाराको रूपमा रहेको छ र यो शब्दमै सीमित भएर रहेको छ। यो छोटो संवादले देखायो, राजनीति केवल सत्ता र भाषण होइन, साझा जिम्मेवारी, सादगी र जनताको सक्रियताले नै मुलुकलाई अगाडि बढाउँछ। हृदयेन्द्र शाह केवल शाही परिवारका युवा होइनन्, उनी एक प्रतीक भएका छन्, साधारणता, साहस र जिम्मेवारीको, जुन नेपाली राजनीति र समाजलाई नयाँ दृष्टिकोण दिन सक्छ। यो भ्लग सार्वजनिक भएपछि सामाजिक सञ्जालमा हलचल उत्पन्न भयो। सामान्य नागरिकले लेखे, यस्तो सरल सादगीपूर्ण शैलीले नै देश बुझिन्छ। केवल दृश्य मात्र होइन, उनको दृष्टिकोणले जनतालाई छोयो। तर राजनीतिक वृत्तमा प्रतिक्रिया फरक भयो। कसैलाई रमाइलो लाग्यो, तर कतिपय नेताहरूलाई असहज भयो, किनभने यो यात्रा केवल रमाइलोको भ्रमण थिएन, यो एउटा तुलना थियो। नेताहरू वर्षौंदेखि समृद्ध नेपाल, जनताको सेवा जस्ता नाराहरू दोहोऱ्याउँदै आएका छन्, तर ती नाराहरू केवल शब्दमा सीमित छन्, विश्वासहरू हराउँदै गएका छन्। त्यसैबीच पद र शक्ति नभएका एक युवा हृदयेन्द्र शाहले मात्र आफ्नो सरलता र सादगीमा विश्वास जिते। एक छोटो भ्लग, सामान्य संवाद, तर असङ्ख्य नेपालीहरूको मनमा ठुलो प्रभाव पारेको छ। यो चुपचाप गरेको संवाद, सानो मुस्कान र स्थानीयहरूसँगको सहज सम्बन्धले गर्दा राजनैतिक वृत्तका नेताहरूलाई चस्स पारेको छ।
आज नेपाल राजनीतिक सङ्क्रमणमै अड्किरहेको छ। दलहरू आफ्ना शक्ति बचाउन व्यस्त छन्, तर जनता भने आशाको खोजीमा छन्। जुम्लाको एउटा भ्लगले दिएको सन्देश, साधारणता, आत्मीयता, आशा, यी नै गुणहरू हुन् जसको खोजी आजको नेपाल गर्दैछ।